पढाइ अलिकति यताउति भएपछि बिग्रेपछि फेरि पढाइ
इच्छा जन्मेन।
त्यतिखेर त अनि तालिम सेन्टरमा बसेर अनि अहिले त राम्रो छ उतै भर्ती भयो, पढ्यो पढ्यो, उता उतै गयो।
लाइनमा आउँदैन नि, लाइनमा आउँदै आउँदैन नि पढाइ।
अब एउटा किस्मतको खेल पनि होला। पढ्नु त पढ्ने थियो, पढ्न सकिएन।
होइन, आफ्नो त्यो पढाइ।
फेरि बुवासँग आएर पनि अनहार्मोनी पढेँ नि रत्नजीमा, त्यहीँबाट एसएलसी पास गरेको।
ए हो र एक दिन। ए हो, ए एसएलसी
1.5 वर्ष पछाडि, 2 वर्ष पछाडि एडमिसन गरेर 9, 10 त्यहाँबाट मैले गरेँ, एसएलसी
पढियो,
ए
गरेँ अनहार्मोनीबाट। त्यहाँदेखि चाहिँ
पास गरियो, कति वर्षमा कति?
पनि कार्यालय प्रमुख गुनासो रहेछ।
अब मेन यहाँ वडा कार्यालयबाट त्यो ओके भएर गएको छ भनेपछि त्यो मान्छेले कसरी त्यो
सिफारिसै दिनुहुन्थेन होला नि।
खास चाहिँ अर्कै मान्छे थिएछ क्या त्यहाँ,
सिफारिसै दिनुहुन्थेन।
त्यतिखेर अन्त रोक्नै खोजेको त्यतिखेर पनि।
वार्ड अध्यक्ष चाहिँ
हजुर।
अनि सर तपाईँलाई के थाहा हुन्छ, गाउँकै कुरा पनि तपाईँ याद गर्नुहुन्न। 1.5 लाखको सुँगुर पठा बेच्नुहुन्छ, 65,000 चाहिँ तपाईँको पेन्सन आउँछ। अनि
त्यो राम्रो हो।
त्यो शम्भु सरले त्यसो भन्नु के राईले।
तपाईँको किस्ता चाहिँ 50,000 किस्ता तिर्नलाई के?